दर्शकवृन्द नमस्कार, कार्यक्रम छ प्रश्नमा स्वागत छ। म अन्जुला बानिया। दर्शकवृन्द, मृत्यु शाश्वत सत्य हो, तर मृत्युको पीडा सहनु बाहेक अर्को विकल्प हुँदैन। मृत्युको पीडा आफन्तले पाउने त छँदैछ, कतिपय व्यक्तिको मृत्युको पीडा देशले पनि भोग्नुपर्ने हुन्छ। ताप्लेजुङमा बुधबार भएको हेलिकप्टर दुर्घटनामा जुन व्यक्तिहरूको मृत्यु भयो त्यो मृत्युको पीडा आफन्तले पाउनु त छँदैछ, त्यसको पीडा यति बेला देशले पनि बेहोरिरहेको छ र त्योबाट पर्यटन क्षेत्र अझ प्रत्यक्ष रूपमा जोडिएको छ। यो कारणले भन्न चाहे कि पर्यटन क्षेत्रसँग जोडिएका धेरै व्यक्तिहरूलाई यति बेला पर्यटन क्षेत्रले गुमाएको छ। आज हामी सो दुर्घटनाको क्षतिका विषयमा कुराकानी गर्नेछौँ, साथै पर्यटन क्षेत्रको वर्तमान अवस्थाका विषयलाई पनि जोड्नेछौँ। कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ trekking agencies association of Nepal टानका अध्यक्ष नवराज दाहाल। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
मृत्यु सत्य हो, तैपनि यसलाई अँगाल्न त निकै गाह्रो हुन्छ। अस्ति जुन ताप्लेजुङमा दुर्घटनामा पर्यो त्यति बेला धेरै पर्यटन व्यवसायसँग सम्बन्धित व्यक्तिहरू पर्नुभयो। यसले अब पर्यटन क्षेत्रलाई कस्तो प्रभाव पार्ला?
अस्ति फागुन 15 गते ताप्लेजुङमा एयर डाइनेस्टी दुर्घटनामा माननीय पर्यटन संस्कृति नागरिक उड्डयन मन्त्री, वरिष्ठ स्थापित पर्यटन व्यवसायी लगायत महत्त्वपूर्ण व्यक्तिहरूको निधन हुनुभएको छ। यसले निश्चितै रूपमा नेपालको पर्यटन क्षेत्रमा ठूलो असर पुर्याएकै छ, सबैलाई दुखी बनाएको छ। एउटा गतिबाट चाहिँ पर्यटन अगाडि बढिरहेको हामी सबैलाई थाहा भएको थियो। हामीले महसुस गर्ने गरेर पर्यटन मन्त्री यति सक्रिय रूपले लागिरहनु भएको थियो, केही सुधारका कामहरू पनि अगाडि बढिरहेका थिए। यो गति अहिले रोकिएको छ, ठ्याक्कै स्थगित भएको छ। यसले चाहिँ नेपालको पर्यटनमा दीर्घकालीन सम्म असर गर्छ भन्ने लागिरहेको छ। अत्यन्तै चिन्तित भएका छौँ।
यो दुर्घटनामा पर्यटन मन्त्री अधिकारी सहित अझ सशक्त रूपमा पर्यटन व्यवसायमा संलग्न हुनुभएको व्यक्ति आङ छिरिङ शेर्पा पनि पर्नुभयो। अब उहाँहरूको जुन मृत्यु भयो यसले पर्यटन क्षेत्रलाई स्थिरता त बनाउने छँदैछ। केही समय अगाडि भूकम्पपछि तङ्ग्रिएको अवस्था थियो पर्यटनको, अब बिस्तारै गति लिन खोज्दै थियो। अब फेरि यो दुर्घटनाले कस्तो म्यासेज जाला पर्यटन क्षेत्रमा?
नेपाल पर्यटकीय दृष्टिकोणले अत्यन्तै सम्भावना बोकेको मुलुक, हामी सबैलाई थाहा भएकै कुरा हो। हरेक प्रकारका पर्यटनको सम्भावना यहाँ छ नै। यस्तो सम्भावना हुँदाहुँदै पनि पर्यटनबाट जति मुलुकले लाभ लिनुपर्ने हो, जति पर्यटनको विकास हुनुपर्ने हो, उन्नति हुनुपर्ने हो, त्यो हुन सकेको थिएन। त्यो हुन नसक्नुको कारण चाहिँ देशमा अस्थिर राजनीति थियो, अस्थायी खालको सरकारहरू हुन्थे यी र अनि राज्यबाट जुन ढङ्गले चाहिँ पर्यटनमा योजना बन्नुपर्ने थियो त्यो बनेको थिएनन्। अब पछिल्लो अवस्थामा मुलुकले स्थायी सरकार पाएको थियो र पर्यटन मन्त्री जो आउनुभएको थियो मन्त्रालय सम्हाल्नलाई, उहाँले चाहिँ राम्रोसँग पर्यटन बुझेको सबैलाई अनुभूत भएको थियो। उहाँ आफै पर्यटकीय क्षेत्रबाट आउनुभएका, यसरी अगाडि बढिरहने, सकारात्मक रूपले सबैले सोचिरहने हुँदाहुँदै यस्तो दुर्घटना भइदिँदाखेरि त निश्चितै रूपमा त असर पर्ने नै भयो होइन। फेरि दुर्घटना भयो, यो दुःखद कुरा हो, दुर्घटना भयो, महत्त्वपूर्ण व्यक्तित्वहरूले ज्यान गुमाउनु भएको छ। अब त्यो भयो भनेर हामी नसम्हालिने कुरो त भएन, हामी सम्हालिनुपर्छ। विगतको कुरालाई हामीले चाहिँ एउटा अनुभवको रूपमा लिएर अझ हामी चाहिँ के भन्दा अझ सशक्त ढङ्गले अगाडि बढ्ने हामी सबै क्षेत्रबाट चाहिँ प्रयास गर्नुपर्छ। निजी क्षेत्र र राज्यको तर्फबाट पनि अब यसलाई चाहिँ अब दुःखको रूपमा दुःख व्यक्त गरिरहेर अल्मलिएर बस्यो भने त फेरि अब हामीले झन् बढी दुःख पाउनेछौँ र पर्यटनले जुन ढङ्गले अगाडि बढ्नुपर्ने हो त्यो बढ्न सक्दैन। त्यसैले हामी सबै सम्हालिनुपर्छ र अझ चाहिँ उहाँले सुरु गरेका जुन खालका योजनाहरू छन्, जुन प्रतिबद्धता छ, त्यसलाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने मलाई लाग्दछ।
अब अलिकति नेपालमा पर्यटन क्षेत्रको विषयमा वर्तमान अवस्थाका बारेमा कुरा गरौँ। कस्तो छ वर्तमान अवस्था?
भर्खरै निधन हुनुभएका माननीय पर्यटन मन्त्रीज्यूले नै नेपाल भ्रमण वर्षको एउटा दृष्टिकोण लिएर आउनुभयो 2020लाई र पर्यटन ऐन छिट्टै ल्याउनको लागि बहस छलफलहरू गर्नुभएको थियो, धेरै सुधारका कामहरू गर्नुभएको थियो र हामी पर्यटन व्यवसायीहरू अत्यन्तै उत्साहित भएका थियौँ। र गए वर्ष पनि धेरै वर्ष पछाडि तथ्याङ्कले पनि प्रश्न पार्दछ, पर्यटकहरूको आगमन वृद्धि भएको छ।
र आउने दिनहरूमा पर्यटकहरूको आगमनमा अझ तीव्र गतिले वृद्धि हुन सक्छ। किनभने 2020लाई नै हामीले 20 लाख पर्यटक भित्राउने भनेर भनिराखेका थियौँ। हामी सबैले देखेका छौँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल एउटै मात्र अन्तर्राष्ट्रिय विमानस्थल हो, त्यहाँ थुप्रै सुधारका कामहरू भएको छ। लुम्बिनीमा एयरपोर्ट चाहिँ करिब करिब चाहिँ अब त्यसको चाहिँ विस्तार भएर सम्पन्न हुने अवस्थामा पुगिरहेको थियो। पोखराको कुरो, अब मोटर बाटोहरूलाई पनि अझ व्यवस्थित गर्ने कुराहरू पनि थिए। यी आदि कारणले गर्दाखेरि नेपालको पर्यटनको भविष्य चाहिँ अलि उज्यालोतिर लम्किरहेको चाहिँ मैले पनि महसुस गरेको, धेरै पर्यटन व्यवसायीहरू पनि धेरै उत्साहित भएको र यो 2020 भरण वर्षको चाहिँ क्याम्पेन सुरु भइसकेको छ, यसको अभियान सुरु भइसकेको छ। त्यो अभियानभित्र म पनि एकजना अभियानकर्ता भएको हुनाले हामी सबै उत्साहित हुनुपर्ने अवस्थामा आइपुगेकै हौँ। दुःखद घटना घटे नै होइन, अब जुन मन्त्रीज्यूको एउटा योजना थियो र वरिष्ठ पर्यटन व्यवसायी र अन्य महत्त्वपूर्ण व्यक्तिहरूले चाहिँ त्यहाँ मृत्युवरण गर्न पर्यो होइन। अब यो त एक किसिमले केही समय त हामी अल्मलिन्छौँ नै, केही समय त अलिकति चाहिँ अवरुद्ध हुन्छौँ नै, तर फेरि अब चाहिँ जुन योजना अगाडि बढिसकेको छ त्यसलाई निरन्तरता दिनुपर्छ र नेपालको पर्यटनको भविष्य अत्यन्तै उज्जवल छ भनेर मैले चाहिँ दावाका साथ भन्न सक्छु।
हुन त भनिन्छ हुने हार दैव नटार भने जस्तै हो। अस्तिको दुर्घटना पक्कै पनि देशका लागि र विशेष गरी पर्यटन क्षेत्रका लागि त अपूरणीय क्षति नै भन्न चाहन्छु र हो नै। अब अलिकति पर्यटन वर्षका बारेमा कुराकानी गरौँ। पर्यटन वर्ष 2011, त्योभन्दा अगाडि 1998 र 2020। 2020को पनि अभियान सुरु भइसकेको छ भनेर यहाँले जानकारी गराउनु भयो। 2011 र 1998लाई हेर्ने हो भने त्यति बेलाका नारा चाहिँ सशक्त थिए, निकै चर्चित पनि भए, तर पर्यटनभित्र नै सम्भावना त्यति बेलाको पनि अलिकति फितलो नै देखियो। के कारणले हो? त्यति बेलाका कमजोरीहरू के थिए? अहिले त्यो कमजोरीहरूलाई कसरी हटाएर अगाडि बढ्दै हुनुहुन्छ, यी कुरा गरौँ।
त्यो बेलाको अलिकति राजनीतिक अस्थिरता, सरकार परिवर्तन भइरहने र निजी क्षेत्र र राज्यको बीचमा जुन ढङ्गको समझदारी, एकअर्कामा सहयोगको भावना, कोअर्डिनेसनको चाहिँ अभाव, यी आदि कारणले गर्दाखेरि विगतका जुन नेपाल भ्रमण वर्षहरू हामीले चाहिँ जुन उचाइका साथ सफलता हासिल गर्नुपर्ने थियो त्यति गर्न सकेनौँ। फेरि आंशिक रूपमा चाहिँ केही न केही नभएको भन्ने कुरो त हुँदै भएन। हिजोका गल्ती कमजोरीहरू जो हामीसँग थिए त्यसका अनुभवलाई पनि हामीले 2020मा प्रयोग गर्न सक्छौँ। 2020 को परिस्थिति बदलिएको छ, धेरै बदलिएको छ, किन भन्दा अहिले निजी क्षेत्रलाई पनि साथमा लिएर जाने जुन प्रयत्न गरेको छ त्यो राम्रो पक्ष हो। अर्को स्थायी सरकार जुन बनेको छ र जो योजना यो अभियानमा जो जसलाई चाहिँ संलग्न गराइएको छ अहिले, यसले पनि अलि उत्साहित हुनुपर्छ र यो 2020 भरण वर्ष चाहिँ अगाडिका तुलनामा चाहिँ सफल हुन्छ भन्ने चाहिँ मलाई लागेको छ, मैले त्यो विश्वास लिएको छु।
तर राजनीतिक अस्थिरता त अहिले हटिसकेको छ, स्थिर सरकार छ भनौँ, तर पूर्वाधारका पनि कुरा होलान्। जस्तै काठमाडौँ भ्यालीभित्रकै कुरा गर्दाखेरि धरहरा अहिलेसम्म उठ्न सकेको छैन, रानी पोखरीको अवस्था हेरौँ त्यस्तै छ। जुन ऐतिहासिक सम्पदाहरू हुन् तीहरू अहिलेसम्म तङ्ग्रिन सकेका छैनन्। त्यसो हो भने 2020लाई टार्गेट गर्दाखेरि पुनर्निर्माण त अलपत्रै छ, अब केलाई टार्गेट गर्नुहुन्छ तपाईँ?
यहाँले अत्यन्तै महत्त्वपूर्ण कुरो उठाउनुभयो। मैले चाहिँ बारम्बार भन्दै पनि आइरहेको छु, नेपालको पर्यटनको कुरा गर्दाखेरि चारवटा विषयमा हामी केन्द्रित हुनुपर्छ। पहिलो 2015मा जुन भूकम्प गयो त्यसको साथसाथै अन्य प्राकृतिक दुर्घटनाहरूले चाहिँ हाम्रा चाहिँ सम्पदाहरूको क्षति गरेको छ। ट्रेकिङ ट्रेलहरू भत्केका छन्, पुलहरू भत्केका छन्, महत्त्वपूर्ण चाहिँ भवनहरू भत्केका छन्। यसको पुनर्संरचना जुन द्रुत गतिले हुनुपर्ने हो, तीव्रताका साथ हुनुपर्ने हो, त्यो हुन सकेको छैन। तर अहिले पछिल्लो अवस्थामा त्यसलाई महत्त्व दिएको भन्ने बुझिएको छ, किन धरहराकै चाहिँ अब चाहिँ यसलाई चाहिँ सम्पन्न गर्ने भनेर अगाडि बढिसकेको अवस्था छ। कैयौँ चाहिँ हामीले देखिरहेका छौँ सम्पदाहरूलाई पनि अब त्यसलाई पुनर्निर्माणलाई सम्पन्न गर्ने गतिका साथ अगाडि बढेको। दोस्रोको चाहिँ पूर्वाधारको विकास। हामी पूर्वाधारको विकासको कुरा थुप्रै गरिराखेका छौँ, तर यसलाई प्राथमिकताको आधारमा पर्यटनलाई नै प्रभावमा पार्न सक्ने गरेर चाहिँ पूर्वाधारको विकासलाई हामीले चाहिँ अगाडि बढाउनुपर्छ। अहिले हेर्नुहोस् न, अब एयरपोर्टको कुरा गर्दाखेरि हामीले प्राथमिकताको आधारमा त राखेका रहेछौँ त एयरपोर्टलाई, होइन? जुन पूर्वाधारको विकास गर्दाखेरि पर्यटनलाई बढीभन्दा बढी चाहिँ लाभ पुर्याउन सक्छ, प्रभाव पार्न सक्छ, त्यस्तो पूर्वाधारको विकास गरिनुपर्छ। अब तेस्रो भने चाहिँ देश त अब स्थिरतातिर गयो, स्थायी खालको सरकार चाहिँ आएको छ, हामी संविधान कार्यान्वयन गर्नतिर गइरहेका छौँ, देश संहितामा गएको छ। हिजोको राजनीतिक संरचना र आजको राजनीतिक संरचना एकदमै फेरबदल भएको छ भने यसको आधारमा हामीले पर्यटन ऐन ल्याउनुपर्छ। पर्यटन ऐन चाहिँ नयाँ आउनुपर्छ। जुन पर्यटन ऐन ल्याउनको लागि पर्यटन मन्त्रीज्यूले नै एउटा चाहिँ मन्त्रालयको तर्फबाट निजी क्षेत्रहरूलाई राखेर ड्राफ्ट छलफल गराउनु भएको छ र हामी निजी क्षेत्रका चाहिँ सङ्घ संस्था र व्यवसायीहरूले हाम्रा अनुकूलतामा यहाँको राष्ट्रिय उद्योग पर्यटन व्यवसायीहरूको हितमा र यहाँको पर्यटनलाई कसरी छिटोभन्दा छिटो चाहिँ अगाडि बढाउन सक्छ भन्ने हितमा राखेर चाहिँ ऐन आउनुपर्छ भनेर हामी सुझावहरू पेश गरेका थियौँ। त्यो छिटोभन्दा छिटो आउनेवालामा थियो पर्यटन ऐन। र चौथो कुरो, हामीसँग सबै कुरो छ, हामीसँग पूर्वाधारको विकास पनि भइरहेको छ, पुनर्निर्माण पनि अब छिटै सम्पन्न होला, हामीसँग राम्रो ऐन पनि आयो, तर सम्भावना पनि छ भनेर भनिराखेका छौँ। तर हामीले त्यसको बजारीकरण गर्नुपर्छ, त्यसको प्रवर्धन गर्नुपर्छ। प्रवर्धन हिजोको जस्तो परम्परागत ढङ्गले गरेर भएन, औपचारिकतामा मात्रै सीमित गरेर भएन, अब नयाँ ढङ्गले नेपालको पर्यटनको प्रवर्धन गरिनुपर्छ। होइन, अहिले डिजिटलको युग हो, हाम्रो प्रतिस्पर्धीहरू को को हुन् त? मुख्य गरेर त हाम्रो प्रतिस्पर्धी भने चाहिँ पर्यटनकै सम्भावना बोकेका मुलुकहरू चाइना र भारत पनि त छ नि, पाकिस्तान छ, अन्य अन्य मुलुक छ।
छिमेकी मुलुकहरूमा विशेष गरी
उहाँहरूले कसरी उनीहरूको बजार, उहाँहरूको पर्यटनको चाहिँ प्रवर्धन गर्नुभएको छ, उहाँहरूसँग पनि केही कुराहरू सिकेर हामीले चाहिँ नेपाललाई भारततिर, नेपाल आएर भारत चाइना जाने खाले त यसलाई चाहिँ पर्यटकीय दृष्टिकोणले केन्द्र बनाउनुपर्छ, त्यो ढङ्गको चाहिँ प्रवर्धन गर्नुपर्छ भन्ने मलाई लाग्छ। र सबैले त्यसमा चाहिँ ध्यान केन्द्रित गर्न सक्यो भने मात्रै नेपालको पर्यटनको उन्नति प्रगति हुन सक्छ। र 2020 भरण वर्ष सफल गराउनको लागि पनि हामी सबै त्यसमा चाहिँ केन्द्रित हुनुपर्छ। त्यसमा केन्द्रित हुनको लागि केही चाहिँ सङ्केतहरू देखा परिराखेकै थियो, मन्त्रीज्यूले धेरै निजी क्षेत्रका मान्छेहरूसँग बहस छलफलहरू गर्नुभएको थियो। सामान्यभन्दा सामान्य पर्यटनसँग सम्बन्धित कार्यक्रमहरूमा यहाँ सहभागी हुने, अरूको कुराहरू सुन्ने, त्यही अनुसार चाहिँ योजनाहरू बनाउने, निर्णयहरू गर्ने गर्दै गर्नुभएको थियो। तर दुर्भाग्यवश हामी सबैको चाहिँ एउटा चाहिँ दुर्भाग्यको कुरा हो, उहाँ जस्तो एउटा चलायमान एउटा चाहिँ नेता जसले पर्यटनको चाहिँ जिम्मेवारी लिएर आउनुभएको थियो, उहाँको नै यति छिटो चाहिँ निधन हुन गएको छ। अब उहाँले सुरु गरेको योजनालाई अब उहाँको चाहिँ हिजोको चाहिँ राम्रो योगदानको कदर त गर्नुपर्छ, हामी प्रशंसा गरिरहन्छौँ, तर दुःख व्यक्त गरेर अल्झिनु हुँदैन भन्ने मलाई लाग्छ। र यो 2020 भरण वर्षलाई सम्पन्न गर्नको लागि छिटोभन्दा छिटो धेरै गतिविधिहरू हामीले गर्नुपर्छ। र अब जो आउनुहुन्छ चाहिँ पर्यटन मन्त्रालयमा माननीय मन्त्री, पर्यटन मन्त्रीको रूपमा उहाँले चाहिँ उहाँका चाहिँ अधुरा कामहरूलाई तीव्रताका साथ अगाडि बढाउनुपर्छ।
पर्यटन व्यवसायमा यति बेला निकै क्षति पुगेको छ। यो विषय त अब हामी नकार्नै सकिँदैन। पर्यटन मन्त्रीका साथसाथै अझ सशक्त रूपमा धेरैलाई रोजगार दिनुभएको आङ छिरिङ शेर्पा उहाँ पनि बित्नु भएको छ र पर्यटनसँग प्रत्यक्ष अप्रत्यक्ष रूपमा जोडिएका धेरै व्यक्तिहरूलाई हामीले गुमाएका छौँ। अब स्थायी सरकारको विषयमा कुराकानी गरौँ। सरकार यति बेला स्थायी छ, स्थिर छ, तीन तहमा पनि गयो, तर यही तीन तहमा अल्मलिएका कारणले गर्दाखेरि अलिकति पर्यटन क्षेत्र पनि अल्मलियो कि भन्न सकिन्छ?
सकिन्छ, यो त हुने नै हो, यो स्वाभाविक हो। सुरुमै अब देश संहितामा गएको छ, संविधान कार्यान्वयन गर्ने कुरा छ, थोरै समय त अल्मलिन्छ, यसलाई व्यवस्थित गर्नको लागि अल्मलिने कुरा हो। अझै पनि अब केन्द्र, प्रदेश र स्थानीय रूपमा त्यति राम्रोसँग कोअर्डिनेसन नभएको जस्तो होइन, थुप्रै असमझदारीहरू भइरहेको अवस्था छ, त्यसले गर्दा पर्यटनमा पनि असर गरेको छ। अब यसरी रुमलिनु हुँदैन, किन केन्द्र, प्रदेश र स्थानीय रूपको चाहिँ जुन खालका सरकारको बिचमा चाहिँ राम्रो खालको चाहिँ कोअर्डिनेसन हुनुपर्छ होइन, नहुँदाखेरि हामी पर्यटनलाई धेरै असर परेको छ। अब म एउटा केही उदाहरणहरू पेश गर्न चाहन्छु। अब हिजो हामी केन्द्रबाट एक खालको चाहिँ केही क्षेत्रहरूमा ट्रेकिङ जाँदाखेरि ट्रेकिङ पर्मिटहरू बनाउनको लागि शुल्क तिर्थ्यौँ, पर्मिट बनाएर त्यसको आधारमा जान्थ्यौँ। अहिले जताततै स्थानीय रूपमा वडादेखि लिएर गएर गाउँपालिका हुँदै प्रदेशमा पनि पर्यटकहरूबाट शुल्क लिइन्छ होइन। थुप्रै खालको झमेलाहरू छन्। अब ट्रेकिङ कम्पनी कहाँ दर्ता गर्ने, कहाँबाट नवीकरण गर्ने, कर भ्याटका कुराहरूमा थुप्रै कन्फ्युजनहरू आइरहेको छ। यसले गर्दाखेरि यस्तो हुनु हुँदैन होइन, केन्द्रदेखि तलसम्म चाहिँ राम्रो खालको अन्डरस्ट्यान्डिङ बन्नुपर्छ, त्यो बन्न सकिरहेको अवस्था छैन। म चाहिँ विश्वास त छु, छिटै यो चाहिँ अब चाहिँ निश्चित हुन्छ र अब चाहिँ पर्यटनको गति अगाडि बढ्छ। अहिले नेपाल सरकारले पर्यटन, कृषि र चाहिँ हाइड्रो अथवा ऊर्जालाई चाहिँ महत्त्व दिइरहेको, त्यसमाथि नै पर्यटनलाई नै बढी महत्त्व दिएको जस्तो मैले आभास पाएको छु। यो पर्यटन यस्तो खालको चाहिँ उद्योग हो अथवा व्यवसाय हो, थोरै लगानीले पनि आम्दानी गर्न सक्ने र छिटो आम्दानी गर्न सक्ने, धेरैभन्दा धेरै व्यक्तिलाई चाहिँ रोजगारी सिर्जना गर्न सक्ने यस्तो चाहिँ हामीसँग छ।
धेरै व्यक्तिहरू संलग्न हुने, रोजगार दिने।
हामीले यसलाई नै बढी महत्त्व दिन सक्छ। नेपालको आर्थिक उन्नति प्रगतिको लागि जति हामीले तिनवटा चारवटा क्षेत्रको जो चर्चा गरिरहेका छौँ त्यो तुलनामा पर्यटन नै मुख्य हुन सक्छ।
यहाँले जोडका साथ उठाउनुभयो तीनवटा भनौँ, पुनर्निर्माण, पूर्वाधार प्रवर्धन र नीति निर्माण। नीति निर्माणका कुरा गरौँ।
पर्यटन ऐनका कुरा पनि गरौँ। पर्यटन ऐनका कुरा गर्दाखेरि के भयो भने अहिले दुर्घटनाले गर्दाखेरि केही समय त रोकिएला, जुन योजनाहरू अगाडि सारिएका थिए त्यो त निश्चित रूपमा उठ्छ। योभन्दा अगाडिको पनि केही कुरा गरौँ। एउटा सरकार आउँछ अनि त्यो सरकारको मन्त्री हुँदाखेरि भएका कार्यान्वयन हुन खोजेका कुराहरू सरकार परिवर्तनसँगै त्यो आफै हराएर जान्छ पनि भनिन्छ। के त्यो सत्य थियो? पर्यटन व्यवसायका हिसाबले तपाईँले महसुस गर्नुभएको थियो?
एकदम एकदम सत्य थियो। एकजना मन्त्री आउनुहुन्थ्यो, उहाँले थुप्रै काम गर्दै अगाडि बढ्नुहुन्थ्यो। उहाँको चाहिँ त्यो विभिन्न कारणले गर्दाखेरि अब उहाँ त्यहाँबाट चाहिँ अन्य ठाउँमा जाने अथवा त्यो उहाँलाई हटाइएर अर्को मन्त्री आउँदाखेरि उहाँले गरेका कार्यक्रमहरूलाई कामहरू योजनाहरू सबै चाहिँ रोकिन्थ्यो र नयाँ ढङ्गले फेरि सुरु हुन्थ्यो। त्यस्तै मन्त्रीको कुरा मात्रै होइन, सचिवको कुरा, एकजना सचिव आउनुहुन्थ्यो, मन्त्री र सचिवको बिचमा तालमेल मिल्दै कामहरू अगाडि बढ्दै जान्थे र फेरि उहाँलाई सरुवा गर्न साथ फेरि त्यो पछाडि जान्थ्यो। र यो स्थिति अब नहोला। हुन त भर्खरै चाहिँ पर्यटन मन्त्रालयमा सचिवजीको पनि सरुवा भएर अब अर्कै सचिव आइसक्नु भएको छ। फेरि आउनुभएका सचिवज्यूले चाहिँ पहिला पनि पर्यटन मन्त्रालयमै बसेर लामो समय सहसचिवको भूमिका निर्वाह गरिसक्नु भएको हुनाले उहाँ चाहिँ अत्यन्तै अनुभवी, निजी क्षेत्रलाई राम्रोसँग बुझ्न सक्ने त्यो खालको क्षमतावान सचिव आउनुभएको छ। सायद अहिले चाहिँ त्यो खालको अभाव नहोला र अघिल्लो सचिवज्यूहरूले जति जे कामहरू गरिरहनु भएको छ त्यसलाई फेरि चाहिँ ठ्याक्कै पछाडि फर्काउने काम हुने छैन भन्ने चाहिँ म विश्वास गर्दछु। त्यो आशा गर्नु पनि पर्छ। मन्त्रीज्यू जसले चाहिँ धेरै राम्रा कामहरू गर्दै गर्नुहुन्थ्यो, उहाँको चर्चा गरेर चाहिँ अब त्यो पुगिँदैन अहिले, होइन? उहाँको सकारात्मक कुराहरू नै बढी गर्नुपर्छ, किन उहाँ जहिले पनि ऊर्जाशील, एकदमै सक्रिय, सबैको कुराहरू सुन्ने, नरिसाउने, छिटोभन्दा छिटो योजना बनाउने त्यस्तो मन्त्री हुनुहुन्थ्यो। उहाँले बनाएका जुन खालका योजनाहरू छन् अब आउने मन्त्रीले चाहिँ त्यसलाई निरन्तरता दिनुहुनेछ। अझ नयाँ नयाँ अझ सिङ्गो मुलुकको चाहिँ पर्यटन व्यवसायीहरूलाई अझ उत्साहित बनाउने खालको चाहिँ योजना लिएर अगाडि बढ्नुहुनेछ भन्ने चाहिँ म विश्वास गर्छु। किन भन्दा धेरै ठक्करहरू खाइसकेका छौँ हामीले, होइन? यत्रो चाहिँ सम्भावना हुँदाहुँदै पनि हामी चाहिँ जस्ताको तस्तै अवस्था छौँ। अहिले जुन जिडिपीको कुरा गर्छौँ नि पर्यटनबाट, पर्यटक यति आयो उति आयो दुनियाँ खालका चाहिँ भनिरहेको छौँ, तथ्याङ्कहरू आइराखेको छ, व्यवसायीहरूले केही व्यवसाय उन्नति प्रगति गरेका होलान्, तर मुलुकले पर्यटनबाट जुन लाभ लिनुपर्ने हो त्यो लिन सकिरहेको अवस्था छैन।
पर्यटकहरू सङ्ख्यात्मक हुन् कि गुणस्तरीय हुन् भन्ने पनि कुरा होला, तपाईँहरूसँग त्यसको आँकडा छ?
अब सङ्ख्यालाई नजरअन्दाज त गर्न सकिँदैन, सङ्ख्याको साथसाथै हामीलाई गुणस्तरीय पर्यटकहरूको आवश्यकता छ। भुटान सानो मुलुक हो, तिनीहरूले निश्चित पर्यटकहरूलाई मात्रै उनीहरूले चाहिँ अनुमति दिन्छन्, तर उनीहरू राम्रैसँग चाहिँ पर्यटनलाई अगाडि बढाइराखेका छन्। अब हामी कहाँ चाहिँ अहिले झन्डै झन्डै 12 लाख पर्यटकहरू आयो भनेर भनिराखेका छौँ, तैपनि व्यवसायीहरू निराश छन्, तैपनि राष्ट्रिय इकोनोमीमा त्यो जिडिपी पर्यटनबाट जुन वृद्धि हुनुपर्ने त्यो हुन सकेको छैन, किनभने हामीले साँच्चै पर्यटकहरू ल्याउन सकेका रहन्छौँ। त्यो गुणस्तर पर्यटक भनेको कस्तो त भन्दा गुणस्तर पर्यटक भनेको त्यस्तो हो जसले चाहिँ रोजगारीलाई वृद्धि गराउन सक्छ, जसले रोजगारी सिर्जना गर्न सक्छ, जो 2 हप्ताभन्दा बढी बस्न सक्छन्, जसले हामी व्यवसायीहरूले दिने सुविधाहरू लिन्छन्, सेवाहरू लिन्छन्, होइन? अझ भन्ने हो भने चाहिँ नेपालको एडभेन्चर टुरिज्ममा विशेष गरेर पदयात्रा र आरोहणमा संलग्न हुने पर्यटकहरूले नै अलिक बढी चाहिँ बढी खर्च गर्ने हुन्। यसरी धेरै खर्च गर्ने पर्यटकहरूलाई हामीले चाहिँ गुणस्तरको पर्यटक भन्छौँ। अब सङ्ख्याको कुरा गर्न जाउँ, 12 लाख पर्यटक बेनतेन सङ्ख्यामा पुर्यायौँ होला, त्यसमा पनि म पूर्ण चाहिँ विश्वस्त छैन, म स्वीकार्दिनँ।
त्यसो हो भने 2020मा चाहिँ 20 लाख पर्यटक भित्राउने योजना छ, त्यो सफल होला त?
किन सम्भव छ? हामी सबै निजी क्षेत्र पनि एक ढिक्का भएर एकताबद्ध भएर होइन राज्यलाई सहयोग गर्ने, राज्यले पनि निजी क्षेत्रका चाहिँ सुझावहरूलाई चाहिँ आत्मसात गर्ने, साना साना कमी कमजोरीलाई पनि सुधार गर्दै जान सक्यो भने मलाई जहाँसम्म लाग्छ 2020मा 20 लाख पर्यटक भित्राउन सकिन्छ। र अहिलेकै पूर्वाधार जो छ हामीसँग, जे जति संरचनाहरू छ, यसैले पनि हामी चाहिँ ती पर्यटकहरूलाई चाहिँ राम्रैसँग चाहिँ सत्कार गर्न सक्छौँ, उहाँहरूलाई चाहिँ हामीले चाहिँ पर्यटकको रूपमा चाहिँ नेपालमा सेवा सुविधा दिन सक्छौँ भन्ने मलाई लाग्दछ।
झन्डै झन्डै अन्तिम अन्तिममा छौँ, 1 मिनट मात्रै बाँकी छ, अत्यन्त छोटोमा भन्नुहोला। तपाईँ टानको अध्यक्ष भएको पनि 1 वर्ष बितिसक्यो। टानको अध्यक्ष भएपछि पर्यटन क्षेत्रमा के कस्ता चेन्जेसहरू ल्याउनु भयो अत्यन्तै छोटोमा?
अब केही नीतिगत कुरामा हामी लाग्यौँ, केन्द्रित भयौँ होइन। केही चाहिँ अब पहिला पहिला हाम्रा अग्रजहरूले महत्त्वपूर्ण जुन कामहरू चाहिँ गर्दै आउनु भएको छ त्यसलाई पनि निरन्तरता दियौँ। अब समय चाहिँ अब त्यति लामो त होइन, अब देखिने गरेर चाहिँ अहिले हामीले यही भनेर 1 2 3 4 भनेर भन्न सक्ने अवस्था छैन। तर टानको विगतको इतिहास हेर्दाखेरि चाहिँ मैले नेतृत्व लिन आउँदाको टान अलि फरक खालको टान भइसकेको अवस्था रहेछ होइन।
विवादित थियो क्यारे।
यसलाई सम्हाल्नलाई पनि केही समयहरू लाग्ने हुँदो रहेछ, तर केही नीतिगत कुराहरूमा हामी चाहिँ एकदमै केन्द्रित गरेर आएका छौँ। मलाई जहाँसम्म लाग्छ हाम्रा मेम्बरहरू ट्रेकिङ व्यवसायीहरूले छिट्टै आशा लाग्ने खालको चाहिँ अब टानको मेरो नेतृत्वमा जो अगाडि बढेको छ त्यसबाट चाहिँ परिणाम आउनेछ।
हस्, यहाँको समयको लागि धेरै धेरै धन्यवाद। 2020 पर्यटन वर्षले जुन 20 लाख पर्यटक भित्राउने योजना सारेको छ, 21, 22, 23 होस्, यहाँलाई अझ धेरै धेरै शुभकामना।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। मलाई टानको अध्यक्षको हैसियतले यहाँ बोलाएर केही विषयवस्तु राख्ने मौका दिनुभयो र जाँदा जाँदै भर्खरै दुर्घटनामा परेर जसले चाहिँ आफ्नो जीवन गुमाउनु भएको छ उहाँहरू सबैलाई Trekking Agencies Association of Nepal टानको तर्फबाट, सम्पूर्ण ट्रेकिङ व्यवसायको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि हार्दिक श्रद्धाञ्जली र उहाँहरूका चाहिँ शोक सन्तप्त परिवारजनहरूमा चाहिँ संवेदना पनि प्रकट गर्न चाहन्छु। धन्यवाद।
दर्शकवृन्द, आजलाई 6 प्रश्न यति नै। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।